डराएँ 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 म, ल भयो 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 भयो।
किन डराएको? किन डराएको?
हो, ज्वाइँ चेला त किन आउनु पर्यो त?
चिनिस अब? तेरो बाउ हो।
यिनीहरूले जे गर्दा नि हुन्छ भनेर हामीलाई खेलाएको, यिनीहरूलाई ठिक पारिदिनु त।
ए ढटी पार्छ छोड। त्रिशुल, अब त्रिशुल, यसलाई त्रिशुल चाहियो।
हिचकी डराएको हो?
डराउँछ नि त नि।
तपाईँ देख्नु डरायो त नि।
त्रिनेत्रे बाबा भनेको को हो अनि उसले चिनेकै छैन त, अनि चिनेपछि डराउँदैन। हजुर।
उसको जिउमा आएर खेलाएछ क्या पुरै नपत्याएर, अनि सामु पऱ्यो भने त लड्नु पऱ्यो नि त।
ए उठ, ढड्डी पार्छस्, उठ, उठेर बस।
जागित्रले नाटक गरे जस्तो हुन्छ।
नाटक गर्छस्, उठ उठ, छोड्छ कि छोड्दैन? अबदेखि दुःख दिन्छस्? दुःख दिन्छ कि दिँदैनस् भन्। बस, बस, ल भन्, को चिनिस्? चिनिस् अब? चिनिस् कि चिनिस् भन्। चिनिस् कि चिनिस् भन्। चिनिस्? ठाडो हेरेर भन्, ठाडो हेरेर भन्, ठाडो हेर, यता यता हेर, अनुहार हेर यहाँ। को रहेछु म हेर।
म हेर्दिनँ।
को हो म? चिनिस्?
म डराएँ।
किन डराएको त?
म जान्छु।
ए, जान्छस्? ए को रहेछ चिनिस् तैँले? झर्लगे देखिस्? देखिस् कि देखिन् भन्।
देख्यो है, देख्यो।
को रहेछ त?
ज्वाइँ चेलाले त बाटो छेक्ने छेक्ने कता कता गएर त।
छेक्ने बाटो छेकेर हुन्छ? आजदेखि सर्रै छोडेर जा, फेरि राम्रो हुनेवाला छैन। अब चाहिँ नहेर्ने त।
मलाई छोड्दो रहेछ, हेरौँ त म पनि।
के भन्दैछ फेरि? बचाउनु पर्ने हो कि के हो फेरि त्रिशुल?
म पनि हेरौँ त।
म पनि हेरौँ त भन्दैछ नि त फेरि।
को चाहिँ हो? ज्वाइँ चेला पनि यस्तो तगडा, फेरि छाला फुटाउनु पर्ने कि के गर्नु पर्ने है? यता हेरेर भन्, को भन्, छोड्छ कि छोड्दैन यसलाई भन्, छोड्छ कि छोड्दैनस् बोल, छोड्छ कि छोड्दैनस् यसलाई भन्। अब यो दुःख दिन्छ कि दिँदैनस्? को चिनिस् मलाई? चिनिस् मलाई? को रहेछ?
मैले चिनेन, म आँखा पनि देख्दिनँ।
ए हो, आँखा फुटाइदिउँ? आँखा फुटाइदिनु कि नफुटाइदिनु?
मलाई हेर्न चाहिन्छ।
हेर्न चाहिन्छ? तेरीमा झेक्ने, यसलाई दुःख नदिनु त भइहाल्यो त।
अनि ज्वाइँ चेलालाई दुःख दिएर हेर्नु, हामीले के हेर्नु?
अब दुःख नदे ल।
गर्नु पर्यो नि त।
दुःख दिँदैनस् नि अब? दिन्छ कि दिँदैनस् भन्, भन्, दुःख दिन्छ कि दिँदैनस्?
ल ल, दुःख कष्ट दिँदैन।
दुःख दिँदैनस्? अब बुढाबुढीलाई दिँदैनस् होइन?
मेरो कमल।
कमलालाई नि दिँदैनस् नि?
बुद्धिमा।
मासला
मेरो छोरीलाई हिजो बेलुका म आएको थियो, ज्वाइँले बाटो छेकिदियो।
ओहो, ल ल, सबै हटाइदियो, ल सबै सबै, ल सबै हटाइदियो। बोल, को त? को यसको शरीरमा आएर को यसरी रोक्ने सक्ने भन्, को त भन्, बोल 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 बोल, को त? त ल आइज, चली खेली फेरि तँलाई म छोड्नेवाला छुइनँ फेरि भन्, को त भन्, को बोल, को यो बालाको शरीरमा आएर खेल्ने को त भन्, बोल बोल बोल, वाक्य खोलेर जा ल आइज, तैँले नभनी धर पाउँदैन ल, को हो त भन्, को?
भाइ हो।
भाइ हो? अनि किन रोकेको छेकेको यसलाई? कुन भाइ हो? साँचो भाइ, रक्त भाइ हो, कुन भाइ हो? जागित्र भाइ हो?
भाइ हो। मलाई यो ज्वाइँ चेलाले बाटो छेक्यो, रोक्यो।
ज्वाइँ चेलाले यसका छाला उतार्नु पर्ने हो। अब छोड्ने कि नछोड्ने होला?
लाने भन्ने म आएको छु।
होइन, हिजो बेलुका दुई चाहिँ डामेको थियो कि, अनि दुःख दियो भनेर उसले चाहिँ बाटो काटिदिनु भएको क्या।
ल आजदेखि यस्तो नगर है।
दुःख नदिनु, यसलाई
ल के गर्ने अब? के बन्ने, बन्ने कि नबन्ने त? के गर्ने हौ ल भन्, के गर्ने? यो बालाको शरीरमा सधैँ बस्ने राम्रो गरेर कि छोड्ने यसलाई? ल भन् भन् भन्।
घरद्वारामा सिया सिन्धी राम्रोसँग मारेको छैन।
त्यो पनि सबै भइहाल्छ ल, सबै हुन्छ ल। के गर्ने त यो बालाको शरीरमा बसेर गर्ने कि के गर्ने?
मेरो लत्ता कपडा। मेरो लत्ता कपडा छ।
ल त्यो सबै झिकेर फालिदिने। अनि अब यो देउता नबस्ने भने सब हटाइदेऊ। यो वायु पनि देउतै हो नि त हाम्रो, त्यस्तो वायुलाई फाल्न मिल्दैन कि।
होइन, घरको हो नि त।
घरकै होस् न, चाहे जोसुकैको होस् न।
ल के गर्ने ल भन्ने ल, सत्य सत्य कैरन गरेर लिएर जाऊ ल।
रोकछेक हुँदैन अब।
रेख छेक थुन गर्नु भएन ल कसैले पनि ल। ल सत्य सत्य कैरन गरेर लिएर जाऊ ल।
कि मलाई पुरै मार्नुपर्छ, होइन भने त म त्यस्तो मलाई धामी त।
के भन्दैछ ए भन्न त्यहाँ त्यो धामी साई भन्दैछ अहिले त्यसको छाला उतार्छु म। को ए चिन्छस् साला तँ?
म धामी बनेर आएको थिएँ पहिले, अनि मलाई ससुराली घरमा आएपछि दुःख पिर भयो, मन दुख्यो। जहिले तहिले मलाई दुःख दिँदा मैले बाटो काटेकै हो। राम्रो भएर जानु
ज्वाइँ चेलाले बाटोघाटो काट्नु हुँदैन थियो, तर म लगेरै जान्थेँ मेरो
शनिको शनिको प्रभाव बाबा तपाईँको सोचेपछि काम गरेर बाबा पुग्दैन क्या भनेको काम गरेर
ज्यान मारे।
बोलाएको त हो नि, तर म आउँदिनँ।
ग्रह छ नि त किन रिस छ तपाईँको?
तैँले जे भन त्यही मान्ने हो, म आउँदिनँ अब।
किन मलाई किन
बुढाको नाम
आया
रोक्यौ छेक्यौ?
दुःख दिएपछि के गर्नु त अनि?
शनि शान्ति गर्नुहोस् कहाँ हो?
ज्वाइँ चेला भनेर घरमा आएको ज्वाइँ चेला छोरीलाई लाज हुँदैन, घिन हुँदैन?
हेर्दै जाउँ।
अनि खेलाउने जताततै बाटोतिर उफार्ने, हिँडाउने, मान मनी त घरको मान्छेले गर्नु पर्यो नि, हामीले गरेर हुन्छ?
के छ मिलन ठिक छ, तपाईँको ग्रह छ ठिकै छ, तर
तेरै घरमा को को छ त्यही त्यसलाई दुःख दे, बुढालाई दिन्छस्, घरमा कसलाई दिन्छस् दे, तर आइन्दादेखि मेरो
शनि शनिको 7.5 छ नि आफ्नो 28 छ। बनाउन पनि हुन्छ, शनि शान्ति गर्नलाई त एकजना आए पनि
शरीरमा आउनु पाइँदैन। म ज्वाइँ चेला भए पनि मलाई दुःख कष्ट हुनु हुँदैन,
कपडै पर्दैन, यति नै हुन्छ।
अनि मात्रै म मान्छु, नत्र त
कुरा गर्न साह्रै साह्रो दुईचोटि गाह्रो छ कि त्यो गर्दा हामीले सोचेपछि काम आउँछ
लु त अबदेखि बाटो खुलाइदिनुपर्छ। सर सही त आफ्नै बाटो लिएर जा त,
त्यही त हो, त्यो काटेपछि
बोक्सी बामतीले जस्तो नाटक पारेर नदेखा।
त्यही त हो। केहीजना शनि शान्ति गर्दा तिन शनि चाहियो, मन्त्रलाई होमनलाई 1300 अनि 1 केजी एउटा परिवारको अहिले मङ्सिरबाट चाहिँ अब मङ्सिरबाट चाहिँ 5,000 रुपियाँ लाग्छ, मङ्सिरबाट चाहिँ बढ्छ।
जागिर र भूत हावामा खेल कि फुलबारीमै खेल, तर आमा हो, माया लाग्छ, चित्त दुख्छ, तर यस्तो दुःख त दिन पाइँदैन। ज्वाइँ
त्यो गरेपछि त सबै
लाज हुन्छ है, लाज हुन्छ, घिन हुन्छ ज्वाइँ चेलालाई।
मलाई पुरै बरु
शनि छ नि
पुरै मलाई
हजुर, शनिमा त्यस्तै हुन्छ नि त, अर्कै मान्छे
मार्नुपर्छ, होइन भने दुःख कष्ट हुँदै जाला। एउटा छोराको त खुट्टा भाँच्यो भाँच्यो, फेरि अर्को पनि
शनिबार शनिबार पारेर
विचार गर भन्दैछ।
शनिबार पारेर आउने, ठ्याक्कै त्यसलाई शान्ति गर्नु पर्ने सबै काम गर्नु
भनेको कुरा मलाई सबै कुरा थाहा छ, म छ्याछ्याती भनिदिन्छु, तर
होइन। त्यो गरेपछि आफै हुन्छ नि, त्यही त आफै त मिल्दै मिल्दै आउँछ।
मलाई नै दुःख दिने जहिले तहिले। अनि आया
उनको पनि ठिकै हो कि अलिकति भने जस्तो पनि भन्छ, त्यतिखेर गर्दाखेरि ठ्याक्कै मिल्छ
यो त भएन नि त, छोरी चेली ज्वाइँ चेलामा त लाज हुन्छ नि हौ, घिन हुन्छ नि।
शनि शान्ति गर्दाखेरि। हजुर,
बाहिरै खानु बाहिरै
ज्वाइँ त सत्य देवी मानिलिएको रहेछ,
शनिबारै गर्नु शनिबार सबै एकैचोटि काँडाको
आफ्नो घर कुल खानीमा एकताको भोग भन्दै रहेछ।
ग्रह छ नि त हौ, ग्रह छ क्या
एउटा
बाबा यहाँ सोधिदिनु न,
एक ग्रहले।
दियो कलश चाहिँ दिनै पर्छ, तर तिमी भुइँ फुटे धामी पनि पो रहेछ।
खोल्यो
ओइ मलाई चिनिस् को म? हेर त यहाँ हेर,
म चिन्दिनँ,
एकचोटि हेर, आँखा खोलेर हेर,
यता यता
आँखा खोलेर हेर यता को हो?
ल डराएँ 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 म, ल भयो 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 भयो।
किन डराएको? किन डराएको?
हो। ज्वाइँ चेला त किन आउनु पर्यो त?
चिनिस् अब तेरो बाउ हो।
यिनीहरूलाई जे गर्दा नि हुन्छ भनेर हामीलाई खेलाएको, यिनीहरूलाई ठिक पारिदिनु त।
ए ढड्डी पार्छ छोड।
डराएको
त्रिशुल, अब त्रिशुल, यसलाई त्रिशुल चाहिन्छ।
यो चाहिँ कि डराएको हो?
डराउँछ नि त नि
तपाईँलाई देख्नु डरायो त नि।
है। त्रिनेत्रे बाबा भनेको को अनि उसले चिनेकै छैन त, अनि चिनेपछि डराउँदैन। हजुर
उसको जिउमा आएर खेलाएछ क्या पुरै नपत्याएर, अनि सामु परेपछि त लड्नु पर्यो नि त।
ए उठ, ढड्डी पार्छस् उठ, उठेर बस,
जागित्रले नाटक गरेको जस्तो हुन्छ होइन।
नाटक गर्छस् उठ उठ, छोड्छ कि छोड्दैन लाभदेखि दुःख दिन्छस्? दुःख दिन्छ कि दिँदैछ भन्।
ल भन्, को चिनिस्? चिनिस् अब? चिनिस् कि चिनिस् भन्? चिनिस् कि चिनिस् भन्? चिनिस्? ठाडो हेरेर भन्, ठाडो हेरेर भन्, ठाडो हेर, यता यता हेर, अनुहार हेर यहाँ। को रहेछु म हेर, को हो म?
म हेर्दिनँ,
चिनिस्?
म डराएँ, म जान्छु।
किन डराएको त? ए जान्छस्? ए को रहेछ चिनिस् तैँले? झर्लकै देखिस्? देखिस् कि देखिन् भन्?
देख्यो है देख्यो,
को रहेछ त?
ज्वाइँ चेलाले त बाटो छेक्ने छेक्ने कता कता गएर त
तेरीमा छेक्ने बाटो छेकेर हुन्छ? आजदेखि सर्रै छोडेर जा, फेरि राम्रो हुनेवाला छैन। अब चाहिँ नहेर्ने त।
ल त कसरी मलाई छोड्दो रहेछ हेरौँ त। म
के भन्दैछ फेरि? बजाउनु पर्ने हो कि के हो फेरि त्रिशुल?
यस्तोले त न्यु खोजे खोजे गर्नु।
पनि हेरौँ त।
म पनि हेरौँ त भन्दैछु नि त फेरि।
को चाहिँ हो? ज्वाइँ चेला पनि यस्तो तगडा, फेरि छाला फुटाउनु पर्ने कि के गर्नु पर्ने रे?
म त
यता हेरेर भन्, को भन्? छोड्छ कि छोड्दैन यसलाई भन्? छोड्छ कि छोड्दैनस् बोल? छोड्छ कि छोड्दैनस् यसलाई भन्? अब यो दुःख दिन्छ कि दिँदैनस्?
नाम बोलाएको छैन खै खै
को चिनिस् मलाई? चिनिस् मलाई? को रहेछ?
खै मैले चिनेन, म आँखा पनि देख्दिनँ,
ए हो, आँखा फुटाइदिउँ?
के गर्नु,
आँखा फुटाइदिनु कि नफुटाइदिनु?
मलाई हेर्न चाहिन्छ, घुम्न चाहिन्छ।
हेर्न चाहिन्छ? तेरीमा झेक्ने यसलाई दुःख नदिएर त भइहाल्यो त।
अनि ज्वाइँ चेलालाई दुःख दिएर हेर्नु, हामीले के हेर्नु? अब घरको मान्छेले गर्नु पर्यो नि त पहिला।
अब दुःख नदे ल, दुःख दिँदैनस् नि। अब दिन्छ कि दिँदैनस् भन्?
गाह्रो।
भन्, दुःख दिन्छ कि दिँदैनस् बोल?
ल ल
दुःख दिँदैनस्?
अनि
दुःख कष्ट दिँदैन।
अब बुढाबुढीलाई दिँदैनस् होइन? के अरे तिम्रो नाम?
मलाई त भन्दैछ मेरो कमल
कमलालाई नि दिँदैनस् नि?
बुद्धिमा
मेरो छोरीलाई हिजो बेलुका म आएको थियो, ज्वाइँले बाटो छेकिदियो,
मासला दिस भने।
म भन्दैछ भनिदिउँ।
ओहो, ल ल सबै हटाइदियो, ल सबै सबै, ल सबै हटाइदियो,
ज्वाइँले बाटो छेकिदियो, तर किन छेक्यो कसरी छेक्यो मलाई थाहा छैन।
मेरो छोरीलाई मैले बोलाएको थिएँ, यो उल्टो उल्टो काम गरेर त मेरो घरमा आने, यसको रजाइ हुन्छ त्यहाँ। मैले बोलाएको थिएँ, किन आउनु नदिएको मलाई?
ल ल ल ल ल ल भन् भन्, ल भन्, किन बाटो काटेको ल भन्।
बाटो काटेको किन? खाना दाना दिएर मलाई दुःख नितो गरेको भए म गइहाल्थेँ नि। मलाई आगो बालेर लिसो पासोले हानेर बाटोदेखि उता लगाएर आएको होइन। ए
ल अब छोडेर जा है, सबै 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 चिजले छोडेर जा।
अबदेखि मलाई
ल अब दुःख नदे आजदेखि त।
लिसो पासोले हानेर खाना दाना दिएर
छोड्ने होइन? पक्का छोड्ने हो नि? ल अब छोड्ने भने ल छोडेर जाने, अब आजदेखि दुःख नदिने कहिले पनि। अब ढ्याङ्ग्रे धामी भनेर चिनिस्? ओइ ढ्याङ्ग्रे धामी चिनिस् कि चिनिनस्? चिनिस्?
ए चिने मलाई किन यसरी
साले ढ्याङ्ग्रे, अनि ढ्याङ्ग्रे धामीसँग किन तैँले नि खोज्छस् त? म को रहेछु? ढ्याङ्ग्रे धामी रहेछु होइन?
मलाई
जे गर ल्याख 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 नपत्याएर क्या हामीलाई त
आजदेखि तेरो साला अबदेखि सिधा नजर मसँग हेर्ने गर, छोडेर। ल हेर यहाँ, यता हेर,
ए
हेर्दैन।
हेर हेर हेर, को रहेछु म? को रहेछु भन्?
भोलेनाथको मुख हेर्नुपर्छ नि माथि हजुर हुन्छ।
छोड्छ कि छोड्दैनस्? छोड्छ छोड्दैन भन्।
म छोडेर जान्छु,
जान्छस्? ए छोड्छस् अब? पक्का छोड्छस् नि?
कहिले पनि होइन। फेरि
पक्का बाचा गरेर मलाई
जहिले तहिले ल्याख ल्याख
ल यो त्रिशुल समात यहाँ, तल दुइटा हातले समात। ल ल बाचा गर अब। ल आजदेखि म यो बालाको शरीरमा आउँदिनँ भन्।
यस्तो व्यवहार गर्दिनँ भनेर।
भन् भन्, पहिला भन्, यो बालाको शरीरमा आउँदिनँ भन्।
यो बालाको शरीरमा आउँदिनँ म आजदेखि, म सात बाचा गरेर छोडेर जान्छु।
सात बाचा गर्छु भन्। ल अब बाचा गरिस् भने नि तैँले फेरि आइस् भने तेरो
मेरो लत्ता कपडा चाहिँ म त्यहाँ मेरो सबै निकालिदिनुपर्छ, मान्दिनँ।
हो। ल आउँदैनस् नि?
मेरो घर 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 मेरो सब
लुगा फाटो निकालिदिनु पर्छ अरे, उसको लुगाहरू सबै छ, अब खाना दाना हुन्छ
ल ल ल सबै सबै निकालेर फालिदिने। ल खाना दाना साना सब छोडिदिए, केही गर्नु पर्दैन, अब सकियो।
मलाई खाना दाना दिनै पर्दैन, म आफै
हो। त्यसको लुगा चाहिँ भएर गएर झोलामा लगाएर
ल ल ल ल सबै फालिदिए, सबै अब दुःख नदे। ल बाचा गर, एक बाचा, ए बाचा गर पहिला, ल बाचा, ल भइहाल्छ, ल बाचा गर, बाचा, ल एक बाचा, एक बाचा, है एक बाचा भन् पहिला, मसँग भन् फेरि एक
मेरो कपडा लगेर मेरो कपडा लगेर दुई बाचा, दुई बाचा,
अगाडि
बाचा। घटी पार्छस्?
एक बाचा, दुई बाचा, तिन बाचा, पाँच बाचा,
दुई बाचा, तिन बाचा, चार बाचा, ओइ साला फेरि चार बाचा, बाटो छेक्दैछस्, चार बाचा भन्,
पाँच बाचा, छ बाचा।
चार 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 भन्, चार चार। फेरि तेरो अहिले म फेरि उन्छु नि फेरि।
म लाटा मूर्खले केही जान्दिनँ।
ल फेरि अब सुरुबाट भने एक बाचा, दुई बाचा, तिन बाचा, चार बाचा, पाँच बाचा, छ बाचा, सात बाचा, ओइ सात बाचा भन्।
एक बाचा, दुई बाचा, तिन बाचा, चार बाचा, पाँच बाचा, छ बाचा, आठ बाचा,
छल गर्दैछ ए बाचा, बाचालाई तोड्दैछ। सात बाचा भन्, सात बाचा।
फेरि बिच बिचमा
सात बाचा।
अब छोड्छस् नि, छोड्छ कि छोड्दैनस्?
छोड्छु।
ल जा, तामा तुलसी छोएर आज चाहिँ गरेछस्, तेरो फेरि नत्र त खैरात रहँदैन साला। यो त हरामी पो रहेछ त यार, यस्तो हरामी त मान्छे देखेकै छुइनँ मैले। ल जा है, जाला शान्ति भएर जाला।
मेरो मम्मी झुन्डेर खस्नु भएको थियो कि, अनि औँसी पूर्णिमा आयो भने अब बुवाले चाहिँ खाना दाना दिएर सबै थोक गरेको थियो होइन।
अब उहाँलाई सताउँदैन त?
अनि उसले
अब सताउँदैन, अब गइसक्यो अब।
त्यो जुन अङ्क माथि हेरफेर भयो नि, त्यो चाहिँ के भयो?
हजुर होइन, फेरि घटाएर ल्याइयो नि त त्यसलाई। सात बाचा जब भनौँ, सात बाचा बोलेपछि सकियो।
उसले चाहिँ छलकपट गर्न खोजेको तपाईँलाई।
छलकपट गर्छ नि त, छलकपट त गर्नु दिनु भएन। अब सब हट्छ, त्यो लुगा सुगा लगाएर फालिदिनु सक्यो।
यो चाहिँ अब यो धेरै दर्शकहरूले हेर्छन्, कतिपयले बुझ्दैन होला।
हजुर
खासमा उहाँलाई चाहिँ कसको आत्मा चढेको हो?
यो उसको सासु आमाको आत्मा चाहिँ आएर बस्यो,
सासू
अँ अँ
दुःख दियो। दुःख दिएपछि अनि अहिले यो दुःख चाहिँ हटाइदिएको, छोरी ज्वाइँलाई दुःख दिएको।
छोरी र ज्वाइँले चाहिँ के भएर छेकेको रहेछ?
ए बाबा, यो चाहिँ के हुन्छ भन्दाखेरि यो तन्त्र मन्त्र लाइनको चाहिँ आएर रोगछेक हुन्छ क्या, भने दुःख दियो, ज्वाइँलाई दुःख दियो भने रोक्ने।
उल अँ
ए
तर नराम्रो होइन, राम्रै गरेर खोजेको हो।
अँ
तर अब अरूले देख्दा चाहिँ होइन राम्रै गरेको, तर नराम्रो देखिन्छ।
ठिक छ, अब हामी ठिक छ, अब हामी अर्को बिरामीतिर जाउँ।
ल अर्को बिरामी होला।
उहाँ तयार हुनुहुन्छ।